नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिकको अभ्यास गर्ने क्रममा आज च्याप्टर 8 को भाग 3 मा आइपुगेको छौँ। एकमा हामीले ख्वानगे अब्नुन ए ख्वानगे इन्नुन अनि फान्दे मालहरू अभ्यास गर्यौँ, हिजो खाली ठाउँ अभ्यास गर्यौँ भने आज भाग 3 मा हामी प्यासेजहरूको अभ्यास गर्नेछौँ। शीर्षक छ खाजुक्वा छिङ्गु परिवार अनि साथी। आज असार महिनाको 29 गते। भाइ बहिनीहरू, कोरियामा भाषाको प्रकार अनि प्रयोग गर्ने तरिका के कस्ता छन् भन्ने विषयमा हामी पढ्नेछौँ। जस्तै प्यासेज 6। 한국에서는 कोरियामा 상대방의 दोस्रो व्यक्तिको 나이나 उमेर अथवा 지위에 따라 भनेको पद अनुसार 존댓말과 반말을 사용합니다 भनेको सभ्य भाषा अनि ठाडो भाषा प्रयोग गर्ने गरिन्छ। यसको मतलब कोरियामा दुई किसिमका भाषाहरू छन्, तर यहाँ विशेष गरेर तीन किसिमको भाषा हो, यहाँ दुई किसिम मात्रै लेखिएको छ। अब यसरी दुई किसिमको भाषा छ भने यी भाषाहरू कसलाई कसरी प्रयोग गरिन्छ भन्दाखेरि छागीपोदा नाइगा माङखना आफूभन्दा उमेर बढी भएका अथवा छिविगा नोफुन सारामेगेनुन पद ठुला भएका, पद उच्च भएका मान्छेहरूलाई छोन्देन मारुल सागो सभ्य भाषा प्रयोग गर्ने गरिन्छ भने नाइगा अरिन सारामेगेनुन उमेर कम भएका मान्छेलाई फाम्मारुल सायङहाल सिस्मिदा भनेको ठाडो भाषा चाहिँ के हो त प्रयोग गर्न सकिन्छ। हाजिमान तर पनि नाइगा अरिदरादो उमेर कम भए तापनि छौम मान्नान सारामिना पहिलो पटक भेट भएको मान्छे अथवा छिनाजी आनुन सारामेगेनुन घनिष्ठ नभएको मान्छे, घुलमिल नभएको मान्छेलाई 보통 प्राय 존댓말을 사용합니다 भनेको सभ्य भाषा प्रयोग गर्ने गरिन्छ। 한국에서는 कोरियामा 이것을 यसलाई 예의라고 생각합니다 भनेको यसरी भाषा प्रयोग गरेर बोल्नु बोलाउन चाहिँ के हो त एउटा शिष्टता हो भन्ने सोच्ने गरिन्छ। अब यो पाठको कन्क्लुजनले के दियो भन्दाखेरि कोरियामा चाहिँ विशेष गरेर सभ्य भाषा र ठाडो भाषा प्रयोग गर्ने गरिन्छ भने आफूभन्दा उमेर बढी भएका अथवा पद उच्च भएका व्यक्तिहरूलाई विशेष सभ्य भाषा बोल्ने गरिन्छ अनि आफूभन्दा कम उमेर भएका मान्छेलाई ठाडो भाषा बोल्न सकिन्छ। तर उमेर कम भए तापनि पहिलो पटक भेट भएको मान्छे अनि घनिष्ठ नभएको मान्छेलाई प्राय सभ्य भाषा नै के हो त प्रयोग गर्ने गरिन्छ। यसरी बोल्नु अनि बोलाउन चाहिँ के हो त कोरियामा भाषाको शिष्टता हो भन्ने के हो त सोच्ने गरिन्छ भनेर यसको अर्थ हो। अब हामीले यो यसको कन्क्लुजन यसरी बुझ्यौँ भने अब हेरौँ त एकमा 한국엔 언어 종류가 매우 많아서 사용하기 어렵습니다. कोरियामा चाहिँ भाषाको प्रकार अत्यन्तै बढी भएकोले प्रयोग गर्न गाह्रो छ। नो। 2 나이가 적으면 반드시 반말을 씁니다. उमेर कम भयो भने अनिवार्य ठाडो भाषा प्रयोग गर्ने गरिन्छ। नो। 2 3 처음 만난 사람에게는 꼭 반말을 합니다. पहिलो पटक भेट्ने मान्छेलाई अनिवार्य ठाडो भाषा बोल्ने गरिन्छ। नो। अब तिनटा नमिलेपछि पक्कै चारवटा हो, चारको त हो। 한국에서는 कोरियामा 나이와 지위를 따라 उमेर अनि पद अनुसार 말을 사용하는 경우가 있습니다 भनेको भाषा प्रयोग गर्ने यस्तो के हो छन् भनेर भन्यो। एन्सर कति नम्बर भयो त? एन्सर हो 4। यसपछि हामी फेरि अर्को प्यासेज पनि पढौँ, जुन प्यासेजहरू जति पढ्यो त्यति के अरे हामीलाई के हो त ओरलमा आउँछ। हेरौँ। 한국에서는 कोरियामा 언어 예절을 भनेको भाषाको संस्कार चाहिँ 중요하게 생각합니다 भनेको एउटा महत्त्वपूर्ण रूपमा के हो त सोच्ने गरिन्छ। भाषालाई चाहिँ एउटा दैनिक जनजीवनमा चाहिँ के हो त प्रयोग गर्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले सोच्ने गरिन्छ। अब हेरौँ, सारामगुवा थेवा हाल्ते मान्छेसँग वार्तालाप गर्दाखेरि, कुराकानी गर्दाखेरि, गफगाफ गर्दाखेरि साङदेबाङे दोस्रो व्यक्तिको नाइवा उमेर र ख्वानगे तारा उसँग भएको सम्बन्ध अनुसार छक्चलान मालथुरुल सायुङ हे हामीदानेको एउटा उचित तरिकाले के हो त भाषाहरू चाहिँ प्रयोग गर्ने गर्नुपर्छ। जस्तै 나이가 많은 사람이나 उमेर बढी भएका मान्छे अथवा छिकचाङ साङसा कारखानाका ठुला बडाहरू अनि 처음 만난 사람에게는 पहिलो पटक भेटेको मान्छेलाई 존댓말을 사용하여 सभ्य भाषा प्रयोग गरेर 존중을 표현합니다 भनेको एउटा सम्मानको अभिव्यक्ति दिने गरिन्छ। सम्मानीय अभिव्यक्ति दिने चाहिँ के हो त गरिन्छ। जस्तै 반면에 भनेको अर्कोतर्फ 가족이나 परिवार अथवा 친한 친구 사이에서는 भनेको घनिष्ठ साथीहरू बीचमा 반말을 사용할 수 있습니다 भनेको ठाडो भाषा प्रयोग गर्न सकिन्छ। 또한 फेरि अर्को अनि 대화할 때 वार्तालाप गर्दाखेरि वार्तालाप गर्दा पनि ध्यान दिनुपर्ने कुराहरू छन्। 상대방의 말을 잘 듣고 दोस्रो व्यक्तिको कुराहरू राम्रोसँग सुन्ने गर्नुपर्छ। 말을 끊지 않으면 भनेको कुराहरू बिचमा काट्ने गर्नु हुँदैन। अनि 예의 바른 표현을 사용하는 것이 중요합니다 भनेको एउटा सभ्य तरिकाले अभिव्यक्ति दिन चाहिँ के हो त राम्रो हुन्छ, महत्त्वपूर्ण हुने गर्छ। जस्तै 안녕하세요, नमस्ते यो अभिवादनका कुराहरू हुन्। 감사합니다 यो सहयोगको कुराहरूमा प्रयोग गर्ने कुराहरू हुन्। 죄송합니다 माफ गर्नुहोला यो के हो गलत गर्दाखेरि के हो त अथवा एक्सक्युज मी भन्दाखेरि प्रयोग गर्ने कुराहरू हुन्। 와 같은 जस्ता 표현은 한국 생활에서 भनेको यी यस्ता अभिव्यक्तिहरू कोरियन जनजीवनमा 자주 사용하는 भनेको बारम्बार प्रयोग गरिने अथवा प्रयोग गरिरहने 기본적인 예절입니다 भनेको एउटा आधारभूत एउटा के हो त संस्कारहरू हुन्। 이처럼 भने जस्तै 한국의 언어 예절은 भनेको कोरियाको भाषा संस्कार चाहिँ 상대방을 배려하고 दोस्रो व्यक्तिलाई एउटा सम्मान दिने अनि 좋은 인간 관계를 유지하기 위한 भनेको एउटा मानवीय सम्बन्धलाई चाहिँ के हो त राम्रोसँग मिलाउन कायम गर्नको लागि 중요한 문화입니다 भनेको एउटा महत्त्वपूर्ण के हो त एउटा संस्कार अनि संस्कृति हो। अब हामीले यो पाठबाट के बुझ्यौँ भने त्यही अघिको माथि जस्तै हो, बुझ्नु भने यसरी भाषा बोल्नु, यसरी सभ्य भाषा बोल्नु, अर्कालाई सभ्य तरिकाले के त कुराहरू गर्नु भनेको के हो त एउटा के अरे संस्कारभित्र पर्ने एउटा महत्त्वपूर्ण के हो त अभिव्यक्ति दिने, सम्मान गर्ने एउटा संस्कार हो भनेर बुझ्ने गरिन्छ। र बोल्दाखेरि यहाँ के बुझियो भन्दाखेरि कुराहरू काट्नु हुँदैन, राम्रोसँग सुनिदिनुपर्छ भनेर पनि बुझियो नि होइन। ओके। ए 처음 만난 사람에게는 항상 반말을 사용합니다. पहिलो पटक भेटेको मान्छेलाई सधैँ ठाडो भाषा बोल्ने गर्नुपर्छ। नो। 2 상대방의 나이와 관계에 따라 적절한 말투를 사용합니다. दोस्रो व्यक्तिको उमेर र सम्बन्ध अनुसार उचित किसिमका भाषाहरू, सभ्य किसिमका भाषाहरू अथवा सही तरिकाका भाषाहरू प्रयोग गर्नुपर्छ। यस। 3 대화할 때 상대방의 말을 자주 끊는 것이 좋습니다. वार्तालाप गर्दाखेरि दोस्रो मान्छेको कुरा काट्न चाहिँ राम्रो हुन्छ। नो, बिचमा बोल्न राम्रो हुन्छ भने होइन। 직장 상사에게는 예의 없는 표현을 사용합니다. ठुला बडाहरूलाई चाहिँ के हो त कहाँ कम्पनीका ठुला बडाहरूलाई चाहिँ के हो त 예의 없는 भनेको अशिष्ट अभिव्यक्तिहरू प्रयोग गर्न चाहिँ राम्रो हुन्छ हो र होइन। ओके, हामी अर्को 8मा आइपुगेका छौँ। 한국에서는 कोरियामा 인사 예절을 भनेको अब 인사 भनेको अभिवादन हो। कोरियामा अभिवादनको कुराहरूबारे पनि हामी थोरै पढौँ। 한국에서는 कोरियामा 인사 예절을 중요하게 생각합니다 भनेको यो अभिवादन गर्ने संस्कारलाई चाहिँ महत्त्वपूर्ण तरिकाले सोच्ने गरिन्छ। जस्तै 사람을 만나면 मान्छेहरूसँग भेट भयो भने 안녕하세요 라고 인사하고 안녕하세요 भनेर अभिवादन गर्ने गरिन्छ। अनि 어른이나 भनेको ज्येष्ठ व्यक्ति अथवा 상사에게는 ठुलो बडाहरूलाई 고개를 숙여 भनेको घुचुक निहुराएर झुकाएर 정중하게 인사합니다 भनेको नम्र तरिकाले अभिवादन गर्ने गरिन्छ। 또한 अनि 먼저 인사하고 भनेको पहिले अभिवादन गर्ने गरिन्छ भने 밝은 표정으로 भनेको एउटा हँसिलो तरिकाले मुस्कानसहित मुस्कान सहित 인사하는 것이 좋은 예절입니다 भनेको अभिवादन गर्नु चाहिँ राम्रो किसिमको एउटा कोरियामा संस्कार हो। ठुलो बडालाई देख्दा भेट्दाखेरि पहिला अभिवादन गरिन्छ, अनि शरीर झुकाएर अभिवादन गरिन्छ, अनि हँसिलो खुसी भएर अथवा मुस्कुराएर अभिवादन गर्न चाहिँ के हो त कोरियाको एउटा राम्रो संस्कार हो। अभिवादन गर्नु चाहिँ के हो त भन्दाखेरि इन्सानुन भनेको अभिवादन गर्नु भनेको 상대방을 존중하는 भनेको दोस्रो व्यक्तिलाई एउटा सम्मान गर्ने, 마음을 표현하는 중요한 문화입니다 भनेको एउटा सम्मान अभिव्यक्त गर्ने एउटा के हो त महत्त्वपूर्ण के हो त संस्कृति हो। यस, ओके। यो तपाईँले पाठ सजिलो छ, धेरै कुराहरू बुझिहाल्नुहुन्छ। अरूनेगे 인사하지 않아도 됩니다। ज्येष्ठ व्यक्तिलाई अभिवादन नगर्दा नि हुन्छ हो र हामीले त्यो पढ्यौँ नि होइन, गर्नुपर्छ भन्ने चाहिँ पढ्यौँ। 2, 인사는 상대방을 존중하는 마음을 표현합니다 भनेको अभिवादनले चाहिँ दोस्रो व्यक्तिलाई एउटा सम्मान गर्ने मन चाहिँ के हो त अभिव्यक्ति दिन्छ भन्ने अर्थ हो। एन्सर हो 2। हामी 2मा जाउँ। थुत्की 연습을 합시다 भनेको लिसनिङको अभ्यास गरौँ। 1, 주말에 뭐 했어요? तपाईँले सुन्ने मात्र नि एन्सर यो भनेर इमेजिन गर्ने। म चारवटा अप्सन बोल्छु अनि एन्सर दिने ल। यो चाहिँ प्र्याक्टिस गरौँ न, मैले लिसनिङ त डाइरेक्ट राखेको छुइनँ। 주말에 뭐 했어요? 1. 주말에만 했어요. 2. 그냥 집에서 놀았어요. 3. 네, 주말에 만나요. 4. 네, 주말에 와요. एन्सर कति भयो? यस, एन्सर हो कति? 2। 2। गाले भन्दैछ राजुसी 동생은 얌전해요। यो प्रश्न होइन है, फेरि भन्दैछ एफर्मेटिभमा राजुसी 동생은 진짜 얌전해요। 1. 네, 멋있어요. 네, 말이 없어요. 3. 네, 동생이 많아요. 4. 네, 동생이 왔어요. एन्सर कति हो जस्तो लाग्यो? यस, एन्सर हो 2। 네, 말이 없어요। त्यति बोल्दैन। पहिलोले के भन्यो भने पहिलो व्यक्तिले राजुको भाइ बहिनी साँच्चै एकदमै भद्र किसिमको छ भनेर उसले प्रशंसा गर्यो। अनि राजुले नै के भन्यो? 네, 말이 없어요। त्यति बोल्दैन भने यसरी बोल्यो। अब 3। खाले भन्यो 남동생이 잘생겨요। राजुसी 남동생이 잘생겨요। 1. 그럼요, 멋있어요. 2. 그럼요, 동생이 봐요. 3. 아니요, 길어요. 4. 예, 부지런해요. कुन हो जस्तो लाग्यो? 네, एन्सर हो ए, 그럼요, 멋있어요। हो नि, ह्यान्डसम छ। 4। खाले भन्यो 형이 친절한 사람이 같아요। 형이 친절한 사람이 같아요। राजुसी 형은 친절한 사람이 같아요। 1. 형이 멋있어요. 2. 형이 친절했어요. 3. 네, 다른 사람을 많이 도와요. 4. 형이 있어요. एन्सर कति भयो? 네, एन्सर हो 3। 네, 다른 사람을 많이 도와요। यहाँ म एउटा थप्छु ल। राजुसी 형은 형이 भएछ है, 형이 친절한 사람이 같아요। म के अरे एकदमै घनिष्ठ के अरे दयालु जस्तो छ। 네, 다른 사람 많이 도와요। हजुर, धेरैलाई सहयोग गर्छ। र भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोस्, यहाँहरूलाई यो क्वेसनले पक्कै पनि धेरै सहयोग पुर्याउनेछ। म अझ हरेक पार्टमा एडभान्स एडभान्स क्वेसनहरू राख्दै जानेछु र यो साथीहरूलाई पनि भन्नुहोला।
मेरो युट्युबको च्यानल पनि के हो त बताइदिनु होला। हस् त, नमस्ते, धन्यवाद, पुनः भोलि भेटौँला।